स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
संसदको गरिमा राख्ने विषयमा सत्तापक्षले अराजकता प्रस्तुत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको आरोप। संख्या देखाएर तर्साउन नखोज्न चेतावनी। अहिलेका गृहमन्त्रीले गरेको ज्यादतीको प्रमाण आफूसँग भएको भन्दै सभामुखलाई कहाँ बुझाउँ भन्दै प्रश्न। कंग्रेस सांसद गगन थापाले रासोपाका सभापति रवि लामिछाने विरुद्ध प्रमाण रहेको बताएकोमा व्यङ्ग्य गर्दै आफू भने चटक नभई प्रमाणको ठेली बोकेर आएको झाको जिकिर। सरकारले हालै ल्याएको अध्यादेशबारे नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको आलोचना। अहिले आएका अध्यादेश घाँटीमा अड्केको हड्डी जस्तै भएको टिप्पणी। सत्ता र बहुमतका बलमा अध्यादेशकै सवालमा लेनदेन हुने गरेको भन्दै आपत्ति। भ्रष्टाचारका विषयमा आयोग बनाएर छलफल गर्न माग। सरकारद्वारा 17 सहसचिवको सरुवा। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले विभिन्न मन्त्रालय तथा निकायमा कार्यरत 17 सहसचिवको सरुवा गरेको जानकारी। अर्थ मन्त्रालय अन्तर्गतका दुई ठूला विभागका महानिर्देशक पनि हेरफेर। आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्य संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा हुँदा भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनी राष्ट्रिय योजना आयोगमा सरुवा। मंगलबारको प्रतिनिधि सभा बैठक सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको चर्काचर्कीपछि सहज ढंगले चल्न सकेन। शून्य आकस्मिक र विशेष समयबारे सांसदहरूको विवादका कारण बैठक अवरुद्ध। विशेष समयमा कंग्रेस सांसद रामहरि खतिवड़ालाई बोल्न दिएको प्रति आपत्ति जनाउँदै रासोपा र माओवादी केन्द्रद्वारा बैठकमा अवरोध। उपसभामुख इन्दिरा राणा मगरले आकस्मिक समय दिन बिर्सिएकाले खतिवड़ालाई बोल्न दिइएको स्पष्टीकरण दिए पनि माओवादी र रासोपा सांसदहरूले मानेनन्। जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने, बाँकी 5वटा अध्यादेश अगाडि बढाउने सन्दर्भमा स्वीकृतिका लागि सकारात्मक रहने जसपा नेपालको निर्णय। स्वीकृतिका लागि अध्यादेश सदनमा पेश हुँदा भूमि सम्बन्धी अध्यादेशको विपक्षमा आफ्नो पार्टीले मतदान गर्ने जसपाका राष्ट्रिय सभा सांसद मृगेन्द्र कुमार सिंहको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले उठाए गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न। आफैले कमान्ड गरिरहेको प्रहरीको सुरक्षा गर्न नसकेको भन्दै गृहमन्त्रीको आलोचना। केही दिन अघि काठमाडौँको ठमेलमा प्रहरीमाथि हातपात भएको घटनालाई लिएर गृहमन्त्रीमाथि प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले संसदमा उठाए मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको विषय। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद शाहद्वारा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग। मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट सुशासनको अपेक्षा गर्न नसकिने उल्लेख। हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीको माग। इजरायल र हमासबीच युद्धविराम भएपछि कैयौं देशका गिरफ्तारीमा परेका मानिसहरू रिहाई भए पनि कञ्चनपुरका जोशीको अहिलेसम्म कुनै अत्तोपत्तो नभएको भन्दै गुनासो। हमासले नछाडेको भनेर मात्रै सरकारको जिम्मेवारी पूरा नहुने जिकिर। उस्तै विषयसँग सम्बन्धित विवाद विचाराधीन भएको भन्दै सर्वोच्च अदालतद्वारा पाथिभरा मन्दिर संरक्षणसँग जोडिएको रिट निवेदन दर्ता गर्न अस्वीकार। पाथिभरा मन्दिर संरक्षणसँग सम्बन्धित रिट निवेदनमा दरपीठ दर्ता गर्न अस्वीकार हुने आदेश। किराँत याक्थुङ चुमलुङका तर्फबाट आइन्द्र कुमार लिम्बूले 3 फागुन 2077मा दर्ता गरेको रिट निवेदन सर्वोच्चमा विचाराधीन भएको र त्यही विषयमा पूरक निवेदन समेत परेको भनी सर्वोच्चद्वारा नयाँ निवेदन दर्ता गर्न अस्वीकार। नेपाल यस वर्ष पनि भ्रष्टाचार धेरै हुने मुलुककै सूचीमा यथावत। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले सार्वजनिक गरेको सन् 2024को भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआईमा नेपाल व्यापक भ्रष्टाचार हुने मुलुकमा समावेश। सीपीआई 2024मा नेपाललाई 100मा 34 अङ्क प्राप्त, 180 मुलुकमध्ये नेपाल 107औं स्थानमा। डेनमार्क 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा यथावत।
नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका तत्कालीन गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेलाई रिहा गर्न सर्वोच्च अदालतद्वारा स्वीकार। गैरकानूनी थुनामा राखेको भन्दै परेको रेटमा सर्वोच्चले दियो अन्य आदेश। आफ्ना पतिलाई गैरकानूनी रूपमा थुनामा राखेको भन्दै पाण्डेकी पत्नी मन्जु पाण्डेले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रेटमा माग बमोजिम आदेश दिन सर्वोच्चको अस्वीकार। सरकारले ल्याएको अध्यादेश पास हुन सक्ने स्थितिमा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले सदनलाई अवमूल्यन गरेर ल्याएको अध्यादेश नै गलत रहेको टिप्पणी। दुई तिहाईको अहंकारलाई राष्ट्रिय सभाले धक्का दिएको उल्लेख गर्दै बहुमतले पेलेर जान सक्ने अवस्थामा सरकार नरहेको टिप्पणी। वर्तमान सत्ता समीकरण विरुद्ध अनेक प्रकारका भ्रम र अफवाहको खेती भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सत्ता समीकरणका विरुद्धमा जस्तोसुकै कुप्रयास गरे पनि तिनको अभिष्ट पूरा नहुने भन्दै अहिलेको सत्ता सहकार्य वर्तमान राजनीतिक परिस्थितिको उपज भएको उल्लेख। आपतकालीन कोषमा योगदान गरेकोमा WHOबाट नेपाललाई धन्यवाद ज्ञापन। कोषमा नेपालको 15 लाख रुपैयाँ झण्डै 11,000 अमेरिकी डलर योगदान। थाइल्यान्ड, भारत र टिमोर लेस्टेपछि कोषमा योगदान गर्ने नेपाल चौथो देश। सदस्य देशहरूलाई कुनै पनि ठूलो जनस्वास्थ्य आपतकालीन अवस्थाको प्रभावकारी प्रतिकार्य गर्न सक्षम बनाउनका लागि निरन्तर सहयोग गर्नेमा कोष व्यवस्थापन पक्ष प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख। काठमाडौँको कमल पोखरीमा रहेको शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका दुईजनाको मृत्यु। किर्तिपुर वर्ण अस्पतालमा उपचारका क्रममा घाइते रबिन राई र भीमबहादुर घलेको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। सेवाग्राहीसँग घुस लिएको आरोपमा पक्राउ परेका जिल्ला अदालत कपिलवस्तुका तहसिलदार सन्तोष कुमार मिश्र र कम्प्युटर अपरेटर विकास पाण्डे विशेष अदालतबाट दोषी ठहर। 20,000 रुपैयाँ घुससहित जिल्ला अदालत कपिलवस्तुका श्रेष्ठदार सन्तोष कुमार मिश्रलाई 2 महिना कैद सजायको फैसला। जिल्ला अदालत कपिलवस्तुकै कम्प्युटर अपरेटर विकास पाण्डेलाई 1 महिनाको कैद सजाय। नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने गरी बनेको विधेयक संसदमा दर्ता भएको प्रति नेपाल नागरिक उड्डयन प्राधिकरण लोकतान्त्रिक कर्मचारी संघको आपत्ति। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे समक्ष ध्यानाकर्षण पत्र पेश। अघिल्ला 5 कारोबार दिनसम्म लगातार घटेको शेयर बजार मंगलबार बढ्यो। परिसूचक 6.54 अङ्कले बढेपछि नेप्से 2683 अङ्कमा कायम। अघिल्लो दिन 6 अर्ब 96 करोडको कारोबार भएकोमा मंगलबार 7 अर्ब 24 करोडको शेयर खरिद बिक्री। 134 कम्पनीको मूल्य बढ्दा 98को घट्यो भने 11को स्थिर। 19वटा बैंकले बोलाए यो वर्षको साधारण सभा। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये नेपाल बैंक बाहेक सबै बैंकद्वारा साधारण सभा आह्वान। 17 बैंकको साधारण सभा सम्पन्न भइसक्दा 2 बैंकको साधारण सभा हुन बाँकी। लाभांश घोषणा गरेका 11 बैंकमध्ये यो वर्ष 5 बैंकले दोहोरो अङ्कमा लाभांश दिन सफल। 10 बैंकको लाभांश घट्दा 5वटा बैंकको बढ्यो भने बाँकी 5 बैंकको लाभांश शून्यमा स्थिर। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,70,000 नाघ्यो। मंगलबार 600 रुपैयाँले बढेसँगै छापावाल सुनको भाव प्रति तोला 1,70,200 रुपैयाँ कायम। यस दिन चाँदीको भाव 30 रुपैयाँले घटेर तोलाको 1,945 रुपैयाँ निर्धारण। फागुन पहिलो साता काठमाडौँमा हुने 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको तयारी पूरा। एन्फाको आयोजनामा नेपालमा पहिलो पटक दशरथ रङ्गशालामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित महिला फुटबल प्रतियोगिता हुने। टिकट मूल्य साधारणतर्फ 500 तथा भिआइपी तर्फ 1000 रुपैयाँ निर्धारण। भारत सिक्किमको थन्डरबोल्ट्स नर्थ युनाइटेडलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी पोखरामा जारी 24औं आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। पोखरा रङ्गशालामा मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा थन्डरबोल्ट्स 3-0ले पराजित। सेमिफाइनलमा ब्ल्याक बुल्सले 3 स्टारको सामना गर्ने। पहिलो सेमिफाइनल बुधबार पुलिस र चर्च बोइज बीच हुने। नयाँ फर्म्याटको च्याम्पियन्स लिगको नकआउट प्लेअफ चरणको पहिलो खेलमा मंगलबार रियल मड्रिड र म्यान्चेस्टर सिटी बीच रोमाञ्चक भिडन्त हुने। दुई साता लगातार प्लेअफ खेल्दै राउन्ड अफ 16मा स्थान बनाउने प्रयास। रियल आफ्नो 15 पटकको कीर्तिमान कायम राख्दै च्याम्पियन्स लिगको फाइनलमा पुग्ने। यो सिजन 13को सट्टा 17 खेल खेल्नुपर्ने। विजेता भने फेब्रुअरी 19मा सोन्टियागो विनभ्यू रङ्गशालामा हुने दोस्रो लेगमा टुङ्गो लाग्ने।
बाँकी चरणमा इजरायली बन्धकको रिहाई रोक्ने प्यालेस्टिनी विद्रोही समूह हमासको चेतावनी। इजरायलले गाजा युद्धविराम सम्झौता उल्लङ्घन गरेको भन्दै हमासले आउँदो चरणमा बन्धकको रिहाई रोक्ने चेतावनी दियो। उत्तरी गाजामा विस्थापित व्यक्तिहरूको फिर्तीमा ढिलाइ हुनु, गाजापट्टीको विभिन्न क्षेत्रमा अझै गोलाबारी हुनु सम्झौता उल्लङ्घन भएको उल्लेख। गाजाका प्यालेस्टिनीहरूलाई आफ्नो देशमा राख्न अस्वीकार गर्ने देशहरूलाई सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। प्यालेस्टिनीहरूलाई इजिप्ट र जोर्डनमा स्थायी रूपमा बसोबास गर्न दिनुपर्ने भनाई। जोर्डन लगायत अन्य देशहरू अमेरिकाको प्रस्तावमा सहमत हुनेमा आफू विश्वस्त रहेको ट्रम्पको उल्लेख।